आमा यसरी बलिरहेको छ ऊ यस्तो यस्तो गरेर। यो त ऊ उकालो पुग्यो भने त गाइस सिधै घर सघाउँछ त। यो कसरी मार्ने होला? अब यस्तो छ, यो कसरी मार्छ त यो? यो त झन् हुर हुर्कै बलिरहेको छ त। म चाहिँ आइपुगेँ अहिले यहाँ मासु काट्ने ठाउँमा। अनि यो भिडियो चाहिँ दिपेन दाइले हेर्दै हुनुहुन्छ भनेदेखि दाइ तपाईँको सुँगुर काट्न आएको छु म यहाँ पारी घरबाट। यसरी चोक्यो अड्क्यो खुट्टामा। सो नमस्ते सबैजनालाई, आजको भिडियोमा स्वागत छ। अनि आज म बिहान बिहानै यो साइड ब्याग भिरेर कहाँ हिँड्न लागेँ भन्नुभयो होला। अब कहाँ हिँड्नु नि, पानीको यस्तो हाहाकार छैन हाम्रो ठाउँमा, पानी लिन जानु लागेको। अब पानी लिनलाई लगभग लगभग म 10 किलोमिटर टाढा जान लागेको। अब पानी ल्याउने व्यवस्था यस्तो, यहाँनिर 30वटा जम्बुको बोतल छ। यो ठुलो यो के को बोरा हो, यो गाई चोकरको बोरा रहेछ। यो कति केजीवाला हो? यो 40 केजी हो। यत्रो ठुलो बोरामा के अरे बोतल जम्बु 2.5 लिटरवाला जम्बु बोतल ठिक पारेर अहिले चाहिँ म जान लागिरहेको छु। अब यहाँदेखि माथितिर रोडसम्म बोकेर लिएर जाने बोतल, त्यहाँबाट बाइकमा हालेर कहाँ उहाँ अर्कोले यो काफ्ले समथिङ के भन्ने ठाउँमा जाने हो होइन। अब मोटो भ्लग गर्दै पनि जान्छु। आज 7 दिन भयो पानी नआएको, अबको 2 दिन पनि पानी आएन भनेदेखि म रित्तो गाग्री लिएर स्थानीय सरकारको ढोकामा जान्छु। अब यो चाहिँ नेपाल रेड क्रस सोसाइटी हो होइन। यो चाहिँ अर्कोले भन्ज्याङ पर्छ, यहाँबाट अर्कोले 1 किलोमिटर छ, यहाँदेखि लेफ्ट जानुपर्ने अरे होइन। यो चाहिँ सल्ले चिचिङ्गा कता कता जाने बाटो हो होइन। यहाँदेखि ओह्रालो झर्ने बाटो चाहिँ कस्तो छ पनि अलि तलतिर भयो भने छु धारा चाहिँ होइन। म पहिला यो बाटो हिँडेको थिएँ, अब निकै वर्ष भन्न हिँडेको, धाराको अवस्था के छ अब। यहाँनिर पछाडि भारी पो फुस्केला भन्ने डर थियो। यस्तै त हुन्छ त, यसले दुःख दिन्छ जस्तो त लाग्यो मलाई। अलिकति कसेर लिएको पिच रोडमा त खासै टेन्सन दिएन। यति भए चल्छ, तलतिरसम्म हो। ए बाटो त एकदम गाडी कुदिराख्ने नि रहेछ यतातिर, बाइकले पो तान्ने हो यहाँ। गाइस तपाईँहरूले हेर्दा सजिलो देखेको होला बाटो, तर त्यस्तो छैन है, घनाउ घनाउ रहेछ। के छ भाइ खबर?
ठिक छ भाइ।
चिन्यो मलाई?
मैले त चिनिनँ त।
चिनेन? कता बाँस काट्न आएको?
हजुर।
म पानी लिन आएको यहाँ खोलामा। पाउँछ भने पानी? पाउँछ। यो भाइलाई टिकटकतिर देखिरहेको चिन्दिनँ भनेर भनिदिइरहेको थिएँ, मास्क हेलमेट लगाएको लिएर। यहीँ हो क्या गाइस, पानी लिन आएको चाहिँ। पानी भरौँ त अब गाइस। सायद यो बच्चा स्कुलको बच्चाहरूले फोहोर गरे होला यो सबै है, चौचौ चौचौ खाएर यो अलिक सफा गरेर त खतरा हुन्छ। यो टुटी निकाल्नु पर्ने होला। ल गाइस रेडी स्टार्ट गरौँ है त। ए गताउँछ। ल गाइस पानी भरिसक्यो होइन, भिजेर पनि खतमै भइयो नि त्यसका बाद चाहिँ। अनि अलिअलि बाइकलाई पनि यसो पानी 2 बोतल जति छर्किदिएँ है, हिलै हिलो धुलै धुलो भएको थियो। अहिले हुन त यो सबै धुलो टाँसी नै हाल्छ, यो बाटो सबै धुलै धुलो छ होइन। जस्ट यति यत्रो भयो। कतिवटा छ त जम्मा टोटल? मैले 30वटा त भनेको थिएँ, 30वटा त छैन क्या। 3 6 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28वटा मात्रै रहेछ गाइस है। यति भयो गाइस है। अझै त्यहाँ 6-7वटा छ, दुईवटा त बोतल फुटेको रहेछ। जस्ट अब यसलाई कसरी यहाँ राखौँ। ओ राजु दाइ, यो उताल्नु त अलिकति।
मन पर्छ गाडी हिँडेको
हो र? यो पक्रिनु त अलिकति।
बसेर जान्थ्यो त हिँड्नु त म। अब यहाँ मिल्दैन है भाइ।
मिल्दैन यस्तो भारी छ, ठ्याक्कै मान्छे आइपुगिरहेको। यस्तो तरिकाले कस्यो गाइस, राखियो यहाँ। अब कस्नु बाँकी छ, कसरी कस्नु लाग्यो, लिरिक लिरिक भइरह। उकालोमा पऱ्यो गाइस, अब टेन्सन भएन। यस्तो त भइदियो। के आइलागेको नि साइला भन्ने एउटा फिल्म बनाउँछु भन्थे, थ्याट पछाडि खुस्किएछ नि त नि। यस्तो लुज त भएको धन्न यार, उतै झरेन। अब चाहिँ हुन्छ होला कि। आमामा यस्तो धुलो उडाएको छ ल्याइ पुऱ्याइयो पानी त बोरामा। यहाँ दुई दुई भारी भइसक्यो यहाँ नानाहरूलाई।
त्यसो त बस्नु होला नि कसरी।
कतिवटा छ?
पाँचवटा छ।
एउटा हाल्नु न।
अठार हुन्छ नि त त्यहाँ।
मेरो त झोली तुम्ला छ यहाँ। अनि यस्तो बिजोग छ पानीको। झारियो राधा उहाँबाट झारियो, तल पुग्नु भने त्यो बाँसले छर्किएको छ। के पाएको त हामी भान्सामा?
ढेँडो अनि गुन्द्रुक अनि बोडीको दाल, अर्ग्यानिक अर्ग्यानिक सबै।
अर्ग्यानिक अर्ग्यानिक होइन, अर्ग्यानिक अर्ग्यानिक भन न।
अर्ग्यानिक अर्ग्यानिक हाम्रो गाउँको त्यस्तै हो खुवाइ हाम्रो।
ल गाइस, यस्तो पाएको छ है आज। कता बस्नुपर्ने? ल खाउँ है त गाइस ढेँडो। के लागेन यसमा खोर्सानी? भात खाइसक्यो गाइस, ढेँडो खाएको बिरालो भोकै भयो आज। मम्मीले कुराउनी खुर्किँदै हुनुहुन्छ बिरालोको लागि। आइज आइज कुराउनी खान आइज।
आइज ल ल।
यसलाई पनि जस्तो तस्तो नरुच्ने। ढेँडो खाउँ कि कुराउनी खाउँ पो भन्दै यता।
ढेँडो त के सुन्थ्यो।
ढेँडो त मजाले खाँदैन।
सबै चिजलाई मिठै चाहिने क्या अब।
अचेलको जमानामा नमिठो त।
हेर हामी पहिला पहिला यो कुराउनीको लागि थोरै बाजो रोज गर्दैनथ्यौँ, अहिले मतलबै छैन।
म एउटा मात्र खाएको हुन्छ।
यो सबै ग्यास्ट्रिकको कमाल हो गाइस। अहिले अब यो हुन्छ नि, यसमा धेरै अब के भन्ने क्याल्सियम अनि धेरै चिल्लो पदार्थहरू भएको कारणले गर्दाखेरि न। ए अँ
मलाई पनि त दिन्छ रहेछ नि।
ल अरे तर्सेको फेरि।
ल
ओ मेरो भाग खाइदियो भने त्यसले। ल ल ल ल ऊ कस्तो गाली गरेको तपाईँलाई त।
ल यी थाहा त्यतै देऊ।
दिनु दिनु त्यो रिसाइसक्यो। होइन ओ कस्तो गाली गरिरहेको तपाईँलाई। ल ल ल ल पन्जा पनि लाग्यो, यता पसिना आउँछ तर। खुकुरी गाइस ती तिनवटा, दिदीको एउटा यो त्यो नि बोक्नु ल। यहाँ तल घर अङ्कलको बाँस माग्यो, अब ढाल्ने डङ डङ लगाएर 2 घन्टा बाँस लडाइयो, 1 घन्टा अड्कियो बिचैमा, 3 घन्टा काटेको। यहाँ चोके बिजीको गाइस, यसरी चोक्यो अड्क्यो खुट्टामा। खुनाइसक्यो।
जानुभयो।
यस्तो गाइस हामी बाँस काटेर आउँदै थियौँ, यता उँधो डढेलो लागेको छ यहाँ, कसले लगाइदियो लगाइदियो फेरि। ऊ तल अब सिधै यो माथि फेरि हाम्रो घर छ, यस्तो यस्तो छ झुसहरू, यो सब सल्किन्छ। अब टेन्सन दिएन भने यस्तो को पागलहरू छ भने नि फेरि हाम्रै गाउँमा हुन्छ। ल तल त सब डढेलिसक्यो म, अब यो त सिधै आइहाल्छ नि माथि हाम्रो घर ठाडे।
खतम गरेन अब। यो त मारेन भने सघाउँछ अहिले। यो पक्कै यही बाटो हिँड्ने मान्छेले लगाएको गाइस। यहाँ डढेलो है वार पार भ्याएको छ। यो अहिले झन् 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 सल्किँदै गएपछि ठुलो हुन्छ उकालो। यो सिधै यस्तो त छ, यो सब लाग्छ फेरि। आमा यस्तै बलिरहेको छ ऊ यस्तो यस्तो गरेर। यो त ऊ उकालो पुग्यो भने त गाइस सिधै घर सघाउँछ त। यो कसरी मार्ने होला? तलबाट मार्नुपर्छ क्या। ए अब यस्तो छ, यो कसरी मार्छ त यो? यो त झन् हुर हुर्की बलिरहेको छ त। लामो मार्नै सकिँदैन, यी जम्मै अर्को ठाउँतिर सल्केर। कता सल्किरहेको छ? यहाँ आफै सल्किँदो रहेछ यो त। छ्या, हालत खराब भइगयो नि। कस्तो इडियट होला कि मान्छेहरू नि यार। भेटायो भने साला खुकुरी हान्नु जस्तो झल्क चलाउँछ यार मान्छे घरमाथि त यस्तो खडेरीमा।
30 साल अगाडिको कुरा हो।
गाइस डढेलो चाहिँ मारिसक्यो। यहाँ बाबै पनि आइपुग्नु भयो ठिकै मार्नुलाई। एक झ्याप पनि हान्नु भ्याउनु भएन होइन।
म यो लिएर त यसो गरी बस्ने, यसो गरी बस्ने।
सातो गइसकेको यहाँ। अनि हामीले यो कति वर्ष अगाडिको घर हो बाबै? एउटा घर देख्दै हुनुहुन्छ गाइस, यो भत्किएको गाह्रो मात्रै।
हाम्रो बाउभन्दा अगाडिको भनेपछि कहिले थियो?
यो लगभग
25 सालको कुरा
2025,
होला।
अगाडिको हाम्रो बाउहरू थपाङ्गै थियो अरे, अनि हाम्रो बाउ त 9 सालको अनि 25 को मात्रै हुन्छ।
हो।
यो भनेपछि यो 85,
ए नभए 2001तिरको कथा।
यो 80-82 वर्ष अगाडिको घर रहेछ यो। यो कतिको देखियो, अलिअलि देखिन्छ यो गाह्रो होइन। यो गाह्रोमा यत्रो रुख फलाइसकेको छ बुढा।
दाना कालो चाहिँ खाँदैन त्यो पछाडिको।
यो बलायो भनेको यही हो,
त्यही
के भला त्यो
यस्तो पो फल्छ?
लो होला।
रातो कस्तो मिठो पनि हुँदो रहेछ भला उफ्रिँदैछ न त्यो पनि हुन्छ।
मलाई त उस्रिन्छ त्यसो भए त। ए यस्तो यस्तो फल पनि पाउँदो रहेछ यहाँ। मिठो हुन्छ, टेस्ट गर्नु पर्थ्यो नि त अनि। कति धेरै रहेछ। लगाए चाहिँ एउटा बाँस चाहिँ ल्याइपुऱ्याएँ मैले। 9 घना काटिरहेको छु म। हिरिक्कै हुँदो रहेछ ती तलतिरबाट बाँस ल्याउँदै। अझै अब 30 घना अराउन्ड पुऱ्याउनु पर्ने, कसरी पुऱ्याउनु? घाँडो। ए हाम्रो बाबाले यहाँ फेरि तामा ल्याइदिनु भएको छ एखाने। यो पारीको घरमा सुँगुर काटेको छ अरे गाइस है होइन। म चाहिँ अब मासु काट्नु पनि मान्छे छैन अरे, मासु लिनु जानु मात्रै पऱ्यो भनेको काट्ने मान्छे पनि छैन अरे, अब काट्नु पनि जानु पऱ्यो। क्या तनाव यार। आमा छोरीले पनि ल्यायो त तान्दै तान्दै। ल म चाहिँ हिँडेँ।
के काठमाडौँ बस्नुहुन्छ अनि तपाईँहरूले यहाँ देखेर होला।
तिम्रो छोरा यत्रो भइसक्यो?
बुढो भइसक्यो।
राम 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 राम। के नाम हो?
एबी हाङ,
एबी हाङ।
एबी हाङ।
दाइ तिमीले नाम त खतरनाकै राखेको छौ। हाम्रो एकजना साथी थियो युबी हाङ भन्ने। सो गाइज म चाहिँ आइपुगेँ अहिले यहाँ मासु काट्ने ठाउँमा। अनि यो भिडियो चाहिँ दिपेन दाइले हेर्दै हुनुहुन्छ भनेदेखि दाइ तपाईँको सुँगुर काट्न आएको छु म यहाँ पारी घरबाट। अनि यहाँ तपाईँको फ्यामिलीहरू हुनुहुन्छ। रुपेन भाइ भुँडी फुटाउला है यस्तो है।
उठाउनु एकजनाले अनि गर्नु
तिम्रो नाम त के पो? कसरी हाँस्दिएको यार मलाई।
काट्दै म त
यस्तो गरिरहेको थिएँ भने रातो देख्यो, यो सबै ब्लर गर्नुपर्ने छ कि क्या। लगभग लगभग हामीले 50% काम सकिसक्यौँ। ए टोक्छ नि, नगर्नु न यस्तो, खुनै आयो यसको त। आमै मै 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 आयो है गाई आयो बङ्गुरसँग ढेँडो।
लानु पुग्दैन।
अनि अलिक हाल्नुपर्छ
कालो निकै देखेको थिएँ नि त।
खोइ त पिरो चाहिँ हालेको किन?
पिरो नखाने।
उयो खुर्सानी हालेर खाऊ।
सफा ढिँडी हालेको।
खानपिन गरियो गाइज है। आज भ्लग पनि लामो भयो। अनि आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु होला। मेरो भिलेज लाइफहरू यसरी नै बित्दैछ आजभोलि होइन। अब भोलि हामी अर्को नयाँ भिडियोको साथ भेट्ने नै छौँ। आजलाई भने यो भिडियो यतैतिर इन्ड गर्दै सबैजनालाई च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै रिक्वेस्ट गर्दै आजलाई भने यतैतिर भिडियो इन्ड गर्छु। Thanks for watching, good night, bye.